प्रदेश नम्बर 1 प्राविधिक सहायक तयारी खण्ड ख युनिट 5 शिक्षाका क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरूसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। नम्बर 1, सबैका लागि शिक्षा अभियान कहिलेबाट सुरु भएको हो? यसको सही उत्तर क सन् 1990 मा थाइल्यान्डको जोमटिङ विश्व सम्मेलनबाट। नम्बर 2, आधारभूत तथा प्राथमिक शिक्षामा सबैका लागि पहुँच हुनुपर्दछ भन्ने वचनबद्धता कुन अन्तर्राष्ट्रिय सम्मेलनबाट सुरु भएको हो? उत्तर क सन् 1990 मा थाइल्यान्डको जोमटिङ विश्व सम्मेलनबाट। प्रश्न नम्बर 3, सन् 1990 मा थाइल्यान्डको जोमटिङमा भएको विश्व सम्मेलनबाट सबैका लागि आधारभूत तथा प्राथमिक शिक्षा दिने प्रस्ताव नेपालले कहिले पूरा गर्ने प्रतिबद्धता जनाएको थियो? यसको सही उत्तर ख सन् 2000 सम्ममा। सन् 1990 को थाइल्यान्डमा भएको विश्व शिक्षा सम्मेलनले जनाएका प्रतिबद्धताको समीक्षा र मूल्याङ्कन गर्न कहिले कुन ठाउँमा अर्को सम्मेलन भयो? यसको सही उत्तर सन् 2000 को अप्रिलमा सेनेगलको डकारमा। प्रश्न नम्बर 5, सन् 2000 को डकार सम्मेलनले कहिलेसम्म विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो? यसको सही उत्तर ग 2015 सम्म। नम्बर 6, डकार सम्मेलनले सन् 2015 सम्ममा विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दै कतिवटा उद्देश्य तय गरेको थियो? सही उत्तर ख 6वटा। 7, सन् 1990 को मार्च महिनामा थाइल्यान्डको जोमटिङमा सम्पन्न भएको सबैका लागि शिक्षा विषयक विश्व सम्मेलनले सन् 2000 सम्म पूरा गर्ने भनेर गरिएका प्रतिबद्धताहरू मूल्याङ्कन गर्न कति वर्षको अन्तरालपछि कहिले र कहाँ विश्व सम्मेलन भएको थियो? सही उत्तर क 10 वर्षपछि सन् 2000 को अप्रिलमा सेनेगलको राजधानी डकारमा। 8, सबैका लागि शिक्षा सम्बन्धी विश्व सम्मेलन सन् 1990 ले तय गरेका लक्ष्य र उद्देश्य प्राप्तिको मूल्याङ्कन गर्दा कतिवटा सूचकहरूको प्रयोग गरिएको थियो? सही उत्तर ग 18वटा। 9, डकार सम्मेलनले सन् 2015 सम्ममा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दा मूलतः कतिवटा उद्देश्य तय गरेको थियो? 6वटा। 10, सन् 2015 सम्म सबैका लागि शिक्षा उपलब्ध गराउने विश्व शिखर सम्मेलनप्रति नेपालले प्रतिबद्धता जनाई सबैका लागि शिक्षा प्रदान गर्ने कार्यका लागि नेपालले कतिवटा उद्देश्य तय गरेको थियो? सही उत्तर ख 7वटा। सन् 2000 को अप्रिलमा सेनेगलको डकारमा सबैका लागि शिक्षालाई लिएर विश्व शिक्षा मञ्चको बैठक बसेको उक्त विश्व शिक्षा मञ्चले तय गरेको डकार कार्य ढाँचाको प्रतिबद्धताको मूल नारा मध्ये कुन हो? सही उत्तर ग सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता। सबैका लागि शिक्षा सम्बन्धी कार्यलाई कार्यान्वयन गर्नका लागि प्रारम्भिक बाल विकासका लागि नेपालले तय गरेको कार्यक्रम कुन रहेको थियो? सही उत्तर घ क र ख दुवै। संयुक्त राष्ट्रसङ्घद्वारा 20 नोभेम्बर 1989 मा पारित भएको बाल अधिकार सन्धि कहिलेदेखि लागू गरियो? यसको सही उत्तर ग 2 सेप्टेम्बर 1990। त्यसैगरी नेपालले 14 सेप्टेम्बर 1990 मा अनुमोदन गरेको हो, जुन विक्रम सम्वत 2047 हो। प्रश्न नम्बर 14, बाल अधिकार सम्बन्धी ऐन कहिले जारी भयो? यसको सही उत्तर ख 2040 सालमा। सामान्यतया वयस्कले बालबालिकाको व्यवहार परिवर्तन गर्ने नाउँमा गरिने कुनै शारीरिक वा संवेगात्मक कष्टको अनुभूति गराउने क्रियाकलापलाई के भनिन्छ? दण्ड वा सजाय। र विद्यालय तथा घरमा अनुशासन कायम गर्ने नाउँमा बालबालिका विरुद्ध हुने शारीरिक तथा मानसिक यातनाको अन्त्य कहिलेसम्म गर्ने लक्ष्यसहित राष्ट्रसङ्घीय महासन्धि पारित गरिएको छ? सन् 2015 सम्ममा। बालबालिका विरुद्ध भइरहेको र हुन सक्ने शारीरिक एवं अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय वा दुर्व्यवहार रोक्ने उपयुक्त प्रभावकारी उपाय अवलम्बन गर्नु भनी सर्वोच्च अदालतले कहिले निर्देशनात्मक आदेश जारी गरेको थियो? 2061 सालमा। युनेस्कोले बालबालिकामा हुने हिंसा विरुद्धको क्षेत्रीय अध्ययन प्रतिवेदनले बालबालिकाप्रति हुने हिंसा, विभेद, शोषण तथा यातनाको वर्गीकरणमा तलको कुन पर्दैन? साथीसङ्गीबाट हुने डर।
नेपालको बालबालिका सम्बन्धी ऐन 2048 अनुसार कुन उमेरसम्मका बालबालिका भनिएको छ? सही 16 वर्षसम्म। बाल अधिकार सम्बन्धी महासन्धि 1989मा शिक्षा सम्बन्धी अधिकारका कुरा कुन कुन धारामा समावेश गरिएको पाइन्छ? धारा 28। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घीय महासभाबाट पारित बाल अधिकार सम्बन्धी कति दफा रहेका छन्? 54वटा। संयुक्त राष्ट्रसङ्घीय महासभाबाट पारित बाल अधिकार सम्बन्धी महासन्धि 54 दफालाई कति समूहमा बाँडिएको छ? 4 समूह। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अपाङ्गता बालबालिका सम्बन्धी सन्धि कहिले पारित गर्यो? सन् 1993। विश्वमा बाल अधिकार सम्बन्धी अवधारणाको विकास सर्वप्रथम कहिले भएको मानिन्छ? प्रथम विश्वयुद्ध सन् 1924मा बालबालिकालाई युद्धबाट कसरी जोगाउने भन्ने सन्दर्भमा। प्रथम विश्वयुद्धपछि सन् 1924मा बालबालिकालाई युद्धबाट कसरी जोगाउने भन्ने सन्दर्भमा पहिलो पटक जेनेभा घोषणाबाट सुरु भएकोमा बाल अधिकार सम्बन्धी अवधारणा विस्तृत बनाउने कार्य मध्ये कुन भएको थियो? सन् 1948 को मानवाधिकार पत्रबाट। संवैधानिक व्यवस्थालाई कार्यान्वयनमा ल्याउन नेपाल सर्वप्रथम बालबालिका सम्बन्धी ऐन कहिले जारी गर्यो? विक्रम सम्वत 48 सालमा। बालबालिका सम्बन्धी ऐन 2048 को कार्यान्वयनका लागि बालबालिका सम्बन्धी नियमावली नेपालमा कहिले जारी गरियो? विक्रम सम्वत 2051 सालमा। बाल अधिकारको रक्षा गर्ने सन्दर्भमा बाल श्रम ऐन कहिले जारी गरियो? सही उत्तर 2056 साल। बाल अधिकार अन्तर्गत जोड दिएका प्रमुख बुँदा तलका मध्ये कुन हुन्? सही उत्तर बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता। शिक्षामा समान अवसर दिन शिक्षाका लागि छनौटमा असर पार्ने सामाजिक तत्त्वहरूमा तलको मध्ये कुन पर्दैन? सही उत्तर रोजगारीको अवसर। नेपालमा शिक्षा क्षेत्रमा सामाजिक न्यायका सन्दर्भमा अगाडि सारिएको अवधारणामा तलको कुन आकर्षित भएको छ? सही उत्तर पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वको पालना। शिक्षाका लागि समान अवसर प्रदान गर्न असर पार्ने तत्त्वमा तलको कुन पर्दैन? समावेशीकरण। नेपालको परिवेशमा शिक्षामा समान अवसरका लागि सामाजिक नीतिका रूपमा तलका मध्ये कुन नीति आकर्षित हुँदैन? महिला र पुरुषले समान पारिश्रमिक। समाजद्वारा निर्मित असमानता अन्यायलाई हटाई समानता ल्याउने कार्यले के भनिन्छ? सामाजिक न्याय। सामाजिक न्यायले कुन कुनलाई दुवै जनाउँछ? सामाजिक न्यायले प्रक्रिया र परिणाम दुवैलाई जनाउँछ। सामाजिक न्याय अभिवृद्धिका उपायमा तलको कुन कम महत्त्वपूर्ण छ? शिक्षामा लगानीको वातावरण सिर्जना। अधिकारमा आधारित शिक्षाको अवधारणा कसले अगाडि सारेको हो? युनेस्कोले। सामान्यतया कुन तहसम्मको अधिकारमा आधारित शिक्षा? आधारभूत शिक्षा। मानव अधिकारका रूपमा कुन तहसम्म नेपालको संविधानले प्रत्याभूत गरेको छ? सही उत्तर आधारभूत तह। तलका मध्ये कुनले अधिकारमा आधारित शिक्षाप्रति आकर्षित हुन्छ? सही उत्तर शिक्षा। लोकतन्त्र र मानवाधिकारलाई एकअर्काको के को रूपमा लिइन्छ? सही उत्तर पर्यायका रूपमा। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसन अन गर्नुहोला। हाम्रो नयाँ भिडियोको जानकारी गराउँछ।